मेरो जान बिरामी भएर चाहिँ जेठी बुहारी ल्याएको थिएँ, त्यहाँ मलाई पकाएर खान दिएन। जेठी बुहारीले चाहिँ घरबेटी आमाले रुचाउनु भएन। यहाँ तपाईँ बस्ने हो भने संसदीय आमा चाहिन्छ, त्यही भन्ने। सांसदीय आमा आउने हो भने तपाईँ जति बसे पनि बस्नुहोस्, होइन भने अन्त डेरा खोज्नुहोस् पनि भन्नुभयो घरबेटी आमाले। हो भइहाल्यो, सांसदीय आमा नै ल्याइदिन्छु भनेर अनि त्यो बसियो। अरूले चाहिँ यहाँ क्याम्पस बनाइदिन्छौँ, यहाँ मोटर बाटो ल्याइदिन्छौँ, यहाँ चाहिँ अस्पताल खोलिदिन्छौँ भनेर कत्रा कत्रा कुरा गर्छन्, त्यस्तो आश्वासन बाँड्छन् र पो जनताले भोट हाल्छन्। अब तपाईँले चाहिँ मलाई जिताउनु भएछ भने मेरो खुबीले क्षमताले भ्याएसम्म मैले विकास निर्माण गर्नेछु भनेर त्यस्ता कुराले चाहिँ जनताले पत्याउँछन्। आफ्ना माग पुरा गर्नलाई सरकारलाई चाहिँ असर पर्ने चाहिँ उपस्थिति हुनुपर्दो रहेछ कमसेकम। अब आफ्ना माग पुरा नभएमा अब सरकारलाई अब समस्या पार्ने खालको त्यस्तो चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुनुपर्दो रहेछ। नेपालको सन्दर्भमा के हो भन्दाखेरि सांसद भनेको विकासको ठेकेदारै हो, उसैले खानेपानी ल्याउनुपर्छ। किनभने सम्बन्धित मन्त्रालयले, सम्बन्धित निकायले त्यो नगरिदिएका कारणले हो, जनताको पनि गल्ती होइन गर्नु चाहिँ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ अतिथिका साथ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ पुराना कम्युनिस्ट नेता, राष्ट्रिय जनमोर्चाका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री एवं बाग्लुङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसी। यहाँलाई गोरखापत्र अनलाइनको सांसदलाई सवालमा स्वागत छ।
धन्यवाद।
उमेरले 84 वर्ष पुग्नुभयो, सक्रिय उपस्थिति छ सदनमा। सक्रिय जीवनको सूत्र चाहिँ के रहेछ?
मनोबल हो। सकिन्न, हुन्न, गर्दिन भन्यो भने त्यो मनोबल खसेको हुन्छ। त्यसो हुनाले जहिले पनि चाहिँ एउटा उत्साहका साथ सकिन्छ, गर्नुपर्छ, गर्नुपर्छ भन्यो भने त्यो सकिन्छ।
कपनको एकता बस्तीदेखि संसद भवनसम्म कसरी ओहोरदोहोर गर्नुहुन्छ?
अहिले त अब त्यहाँ कपन एकता बस्तीबाट चाबेलसम्म एउटा बस आउँछ। चाबेल पिपल बोर्डबाट नयाँ बानेश्वरसम्म टेम्पो आउँछ। आउँदाखेरि बिहान, नयाँ बानेश्वरबाट फर्कँदाखेरि नयाँ बानेश्वरबाट एउटा टेम्पो जान्छ चाबेलसम्म। त्यहाँबाट अर्को बसमा, जुन बस बिहान बदलेको त्यही बसमा फेरि चाहिँ कपन जान्छ।
मान्यज्यूले पाउने सुविधा किन लिनु भएन?
मैले के सुविधा, म जस्ता मान्य त धेरै छन् संसदमा, सांसदले के सुविधा लिन सुहाउँछ र मैले नलिएको। म मन्त्री हुँदा, लेखा समितिको सभापति हुँदा मैले ल्याएकै थिएँ। अब ऐपछि त अब बिचमा प्रचण्डजी प्रधानमन्त्री भयो बेला पनि 4-6 महिना दिनुभएको थियो। पछि उहाँहरूको आलोचना गरेपछि त्यो खोसिहाल्नुभयो। त्यसो हुनाले अब गाडी नै चढ्नको लागि अब शासकहरूसँग जात्रै घोप्टो पर्नु मन लाग्दैन। त्यसो भएर मेरो चाहिँ सधैँ अब त्यही बसमा टेम्पोमा चढेरै करिब करिब चाहिँ राजनीतिक जीवन चाहिँ बितिरहेको छ।
पटक पटक गरेर 4 पटक मान्य बन्नुभयो, संसद प्रवेश गर्नुभयो। गणतन्त्र अघिको संसद र गणतन्त्र पछिको संसदमा के फरक पाउनुभयो?
गणतन्त्र अघिको संसदमा चाहिँ राज्य सत्तामा चाहिँ राजा थिए। अब अहिले चाहिँ पावरको हिसाबले जनताले चुनेका प्रतिनिधि छन्, सरकार प्रमुख, राष्ट्र प्रमुख।
त्यति मात्रै फरक हो। जनताको सेवा सुविधा चाहिँ खासै अन्तर चाहिँ छैन।
संसदको भूमिकामा
नै संसदको भूमिकामा त अब अहिले संसद त सार्वभौम सत्ता सम्पन्न छ नि। पहिले चाहिँ अब राजा छँदाखेरि संविधानभन्दा माथि राजा भएको हुनाले हैन संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न थिएन। अहिले चाहिँ अब सरकार प्रमुख पनि राष्ट्र प्रमुख पनि जनताबाटै निर्वाचित भएको हुनाले संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न छ।
पछिल्लो समय संसद भवन प्रवेश गर्नुभएको 20 महिना भयो। जनतासँग गरेका प्रतिबद्धता के के पुरा भए यो 20 महिनामा?
पहिलो कुरा त मैले जुनसुकै चाहिँ चुनावमा लड्दाखेरि पनि अरू पार्टीले अरू उम्मेदवारले जुन चाहिँ अब ठुल्ठुला कुरा गर्छन् नि हैन, आश्वासन बाँड्छन् नि, म त्यो कहिले पनि बाँड्दिनँ। एउटा चुनावमा मैले ठ्याक्कै कुन चाहिँ चुनाव हो त्यो त बिर्सेँ, एउटा कार्यक्रममा मैले अरू नेताहरूले जस्तो जित्नको लागि चाहिँ ठुल्ठुला आश्वासन मैले बाँड्दिनँ र तपाईँहरूले जिताएर पठाउनु भयो भने मैले आफ्नो चाहिँ खुबीले क्षमताले भ्याएसम्म विकास निर्माण काम गरौँला भनेर एउटा आमसभामा म बोलेँ। बेलुका चाहिँ चुनाव प्रचारमा हिँडेका साथीहरूले त्यस्तो कुरा गर्ने, अरूले चाहिँ यहाँ क्याम्पस बनाइदिन्छौँ, यहाँ मोटर बाटो ल्याइदिन्छौँ, यहाँ चाहिँ अस्पताल खोलिदिन्छौँ भनेर कत्र कत्र कुरा गर्छन्, त्यस्तो आश्वासन बाँड्छन् र पो जनताले भोट हाल्छन्। अब तपाईँले चाहिँ मलाई जिताउनु भएछ भने मेरो खुबीले क्षमताले भ्याएसम्म मैले विकास निर्माण गर्नेछु भनेर त्यस्ता कुराले चाहिँ जनताले पत्याउँछन्। अरूले के भनेर माग्छन् भोट, तपाईँले जान्नु भएन चाहिँ कुरा गर्न भनेर मलाई बेलुका साथीहरूले मलाई आलोचना गर्नुभयो। मैले त जनतालाई त भनिहालेँ, तपाईँहरूले जिताउन सक्नुभएछ भने मेरो खुबीले मेरा क्षमताले भ्याएसम्म मैले विकास निर्माणको कुरा गर्नेछु। मैले भोलि चाहिँ जितेर गएपछि जे गर्न सम्भव हुन्छ त्यही कुरा गर्नु त सत्य हो नि। चुनावभन्दा पहिले ठुल्ठुला कुरा गर्ने, धेरै धेरै आश्वासन बाँड्ने, अनि चुनाव जितेर गइसकेपछि त्यो पुरा नगर्ने, त्यस्तो झुटो कुरा गर्नुभन्दा त चुनाव हारेर के हुन्छ, जित्नैको लागि जे पनि प्रतिज्ञा गर्ने, जनतालाई झुटो आश्वासन बाँड्ने, त्यस्तो चाहिँ मैले कहिले पनि कुनै चुनावमा नि गरिनँ।
संसदमा धेरै सवाल उठाउने मध्ये मान्यज्यू तपाईँ पनि पर्नुहुन्छ। तपाईँले संसदमा उठाएका सवाल चाहिँ कति सम्बोधन भए?
सम्बोधन भए
बैठकमा उठाउनुभएका सवाल चाहिँ कति सम्बोधन भए?
हुँदैनन्, अत्यन्त कम हुन्छ। किनभने अब त्यहाँभित्र आफ्ना माग पुरा गर्नलाई सरकारलाई चाहिँ असर पर्ने चाहिँ उपस्थिति हुन पर्दो रहेछ कमसेकम। अब आफ्ना माग पुरा नभएमा अब सरकारलाई अब समस्या पार्ने खालको त्यस्तो चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुन पर्दो रहेछ। त्यस्तो उपस्थिति भएकाले बार्गेनिङ गरे भने आफ्ना केही माग चाहिँ पुरा गर्न सक्छन्। अब त्यस्तो चाहिँ एउटा प्रभाव पार्न सकिने चाहिँ जनमत संसदमा नभएपछि अब त्यस्ता चाहिँ धाक धक्कु अब त्यसले चाहिँ उनीहरू टेर्दैनन्। किनभने अब मुख्य कुरा त मतकै कुरा आउँछ त्यहाँ, सरकार बन्दा, बजेट पास हुँदा, अनि बजेट फेल गराउन सक्ने, आफ्नो माग पुरा भएन भने बजेट फेल गराउन सक्ने, सरकार फेल गराउन सक्ने, कतिपय विधेयकहरूलाई चाहिँ असर पार्न सक्ने त्यस्तो उपस्थिति भयो भने अलिकति डराउँछन् शासकहरू। मैले अनुभव गरेको कुरा। यदि त्यस्तो छैन भने अब कतिपय कुरा त अब लाजाकाजा अब पुरा गरिदिन्छन् पनि, गरेकै छन्, त्यस्तो निराशै त मलाई पारेका छैनन् होइन, उनीहरूले पनि देखेका छन् नि। अनावश्यक अब सम्भव नभएका कुराहरू मागहरू यसले गर्दैन भन्ने पनि छ। जुन स्वाभाविक मागहरू छन् त्यो मागलाई प्राय सुनवाई पनि हुन्छ।
अब मतदातासँगका कुरा गरौँ, निर्वाचन क्षेत्रको कुरा गरौँ थोरै। बागलुङ बजारमा बस पार्क तयार भए पनि किन सञ्चालनमा आउन सकेन लामो समयसम्म?
अब त्यो चाहिँ समस्या छ त्यहाँ। बस पार्क चाहिँ बनेको छ, अब त्यसलाई चाहिँ कम्प्लिट गर्नलाई कतिपय चाहिँ समस्याहरू छन्। अब त्यो समस्या चाहिँ सबै डिटेल त मलाई पनि आउन्न होइन। अब मलाई चाहिँ निर्वाचनको बेला साथीहरूले सुनाउनु भएको थियो। अब ती समस्याहरू समाधान नभएको हुनाले अब त्यसलाई बिस्तारै त्यसलाई पुरा गर्ने कुराहरू पनि छ। केही दिन पहिले यहाँ नगर प्रमुख पनि आउनुभएको थियो बसन्तजी, त्यो कुरा पनि उहाँले गर्नुभएको थियो।
बलेवा विमानस्थल कालोपत्रे भएर पनि सञ्चालन भएन भन्ने गुनासो छ।
त्यो चाहिँ त्यहाँको नगरपालिकाले अथवा त्यहाँका चाहिँ सांसदहरूले त्यहाँका जनप्रतिनिधिका चाहिँ कारणले होइन। मुख्य कारण के हो भने पोखराबाट बागलुङ जानलाई 3-4 घन्टा लाग्थ्यो पहिला। त्यसो हुनाले म आफै पनि बलियाबाट पोखरा आएको छु आतुरी परेको बेलामा होइन। अहिले अब चाहिँ पोखराबाट पिच रोड बन्यो बागलुङ बजारसम्म। अब त्यो भए त के भयो भने 1.5-2 बढी लाग्यो 2 घन्टामा पोखराबाट बागलुङ बजारमा पुगिन्छ। त्यसो हुनाले त्यो प्यासेन्जरले अब टिकटै नकाटेपछि र चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ फाइदा नदेखेपछि अब त्यो कसैले निर्णय गरेर प्यासेन्जरलाई चाहिँ बलियाको चाहिँ बलियामा चाहिँ प्लेन चलाउनु पर्यो भनेर जबरजस्ती भनेर चाहिँ सम्बन्धित चाहिँ निकायले पनि लैजाने कुरा भएन। उनीहरूले चाहिँ अझ यतिसम्म कि बागलुङ नगरपालिकाले चाहिँ प्यासेन्जर भएन भने त्यसको क्षतिपूर्ति प्यासेन्जरले तिर्नुपर्ने पैसा खाली जान परेमा त्यो गरेर पनि त्यहाँको नगरपालिकाले चलाउने प्रयत्न गर्यो। हेर्नुहोस्, अब त्यहाँका जनताले उठाएको कर अब प्लेन त्यहाँ रित्तै गयो भनेर अब त्यसो गरेर प्लेन चलाएर पनि त्यसको औचित्य देखिएन। त्यसो भएको हुनाले अब नजिक नजिकका जहाँ चाहिँ अब पिच रोड बनिसक्यो 1.5-2 घन्टा त्यहाँ चाहिँ गाडी नै पुग्छ। अब प्लेनलाई त उस्तै पऱ्यो, मौसम भएन भने 1-1.5 घन्टा त कुरेरै बस्नुपर्छ, उडेर जाने बेला 15 मिनटमा पुग्ने। अब कुर्न अब यहीँ काठमाडौँ भैरवा काठमाडौँ अब विभिन्न ठाउँमा म आफै पनि हन्डर खाएको छु, 4 घन्टा 5 घन्टा कुर्यो, अब त्यसपछि रित्तै फर्कनु पर्ने। त्यसो भएको हुनाले कुनै कम्पनीले पनि कसैले पनि त्यहाँ चाहिँ जहाज चाहिँ पोखरा बलिया लान पर्यो भनेर उनीहरूले पनि चाहिँ अब चाहना राख्दैनन्, किनभने त्यहाँ फाइदै हुन्न।
किन त्यस्तो ठाउँमा विमानस्थल बन्यो?
होइन, पहिले त अब पञ्चायत कालमा त अब आवश्यक पनि थियो, किनभने पोखरा बागलुङ बाटो बनेको थिएन, मोटर बाटो होइन, हिँडेर जानु पर्थ्यो। मै कतिचोटि हिँडेँ पोखरा बागलुङ पैदलै होइन। त्यसो भए हुनाले त्यो स्थितिमा अब पोखरा चाहिँ बलियाको लागि बलिया चाहिँ बागलुङ आवश्यक थियो त्यति बेला। अब अहिले पिच रोड बन्यो, त्यसको चाहिँ काम आएन। त्यसो भएको हुनाले कसैका गल्ती कमजोरीले भन्दा पनि व्यवहारिक रूपले कुनै चाहिँ अब कम्पनीले पनि त्यहाँ लो जहाज त्यहाँ राख्नु पर्यो भनेर उसले अब व्यापार गर्ने त नाफाको लागि हो। त्यसो हुनाले अब त्यहाँ लगानी लगाउनै औचित्य देख्दैन। अब नगरपालिकाले रित्तो गयो यदि जहाज भने त्यसको भाडा तिर्ने सन्दर्भमा पनि बागलुङ नगरपालिकाले प्रयत्न गर्यो। हेर्नुहोस्, आखिर त्यहाँ के भयो भने जनताबाट उठेको कर अब रित्तो गएको प्लेनको क्षतिपूर्ति दिने भयो, त्यसरी चलाएर त व्यवहारिक भएन, झन् व्यवहारिक भएन। त्यसो भएको हुनाले अब त्यो चाहिँ सम्भव भएन, त्यसलाई अरू नै कुनै काममा चाहिँ प्रयोग गर्ने चाहिँ विचार छ।
मतदाताका गुनासा नै यो विकास निर्माणसँग सम्बन्धित हुने रहेछन्। मध्य पहाडी राजमार्गको अक्षतेदेखि बिहु सडक खण्ड 2.5 दशकसम्म कालोपत्र हुन सकेन भनेर गुनासो गरेका छन्। यसको दोष चाहिँ कसलाई दिने?
त्यो दोष चाहिँ राज्यकै हो।
त्यो चाहिँ त्यहाँ काम गर्ने चाहिँ ठेकेदारलाई पैसा नदिने, अनि ठेकेदारको चाहिँ अब सम्बन्धित चाहिँ निकायमा बस्नेहरूले उपयोग गर्ने। म आफैले पनि देखेको छु नि, त्यो बाटो बर्खा लाग्छ, हिलाम्मे छ, हिउँदमा त्यो चाहिँ बाटोका चाहिँ वरिपरि बसेका ती बासिन्दाहरू तिनका घरमा चाहिँ धुलो जान्छ होइन। फागुनदेखि चाहिँ जेठ पानी नपर्ने बेलासम्म यस्तो कन्त बिजोग छ कि अब म त्यो बाटो हिँड्नै मलाई डर लाग्छ। यहाँ कतिपय सम्बन्धित निकायलाई, कर्मचारीलाई, सम्बन्धित मन्त्रीलाई मैले बारम्बार अस्ति पटक पनि त्यहाँ सम्बन्धित चाहिँ प्रतिनिधिहरू आउनुभएको थियो यहाँ, त्यो डिजीलाई गएर चाहिँ हामीले कुरा गऱ्यौँ, अब त्यो काम हुन्छ, पुरानो ठेकेदार बदल्यौँ, अब त्यो काम हुन्छ भन्न लागेको त अब मै यसपालि आएको नि 20-22 महिना भयो, हुन्न कसैले भन्दैन। त्यस कारणले त्यहाँ चाहिँ ठेकेदारहरूको गल्ती कमजोरी होइन। पहिले मैले ठेकेदारलाई गाली गर्थेँ, अब निर्माण व्यवसायीलाई नै राज्यले तिर्न 40 अरब बाँकी भएपछि त्यहाँका ठेकेदार पनि त्यो मारमा त परेका छन्। त्यसो भएको हुनाले अस्ति पनि सम्बन्धित निकायसँग छलफलहरू भएछ, अब त्यो काम छिटै हुन्छ।
जस्तो तपाईँको निर्वाचन क्षेत्रकै यो दक्षिण भेगमा चाहिँ जैमिनी र बर्याङ विकास निर्माणमा पछि परेका छन्, त्यसको विकासका लागि तपाईँले के पहल गर्नुभयो?
त्यहाँ चाहिँ त्यसको लागि पहल पनि भएछ र विकास पनि भएछ। यो विकास भन्ने कस्तो रहेछ भन्नुहुन्छ भने कतिसम्म भए विकास हो होइन। त्यहाँ त जैमिनीको त्यहाँ त सबै ठाउँमा गाडी त चल्छ नि त, मै चाहिँ गाडी चढेरै निर्वाचनमा प्रचार गरेको हुँ। त्यस कारणले त्यो बाटाहरूलाई मुक्त गराउने ठाउँ, कतिपय ठाउँमा तपाईँ चाहिँ पिच बनाउने ठाउँ, त्यो कतिपय तपाईँ अधुरा छन्। विकासको सीमा यहाँसम्म हो भन्ने भएन, तर जे जति रूपमा त्यहाँ हुनपर्ने हो प्रयत्न गर्दा गर्दै पनि पुरा भएको छैन, त्यसको लागि प्रयास चाहिँ गरिरहेको छु।
निर्वाचित भएपछि निर्वाचन क्षेत्र बिर्सनुभयो, कम मात्रै आउनुहुन्छ भनेर गुनासो गर्छन् मतदाताले।
त्यो मतदाताको चाहिँ भनाइ स्वाभाविक हो। त्यहाँ चाहिँ कार्यकर्ताले त्यहाँ आवश्यकता अनुसार म जान्छु होइन, अब त्यो भन्ने कुरा हो। म त्यहाँ फुक्लो मुख लगाएर अब जाने मात्रै के काम भयो र? अहिले पनि कार्यकर्तालाई भनेको छु म कतिखेर आउने भन्दाखेरि तपाईँ यो बर्खा मास नआउनुहोस्, अब असौज लागेपछि रुटिनै भएछ। चुनावपछि म गएको थिएन भन्ने कुरा त भएन, म जाने गरेको छु। तैपनि सामान्य मतदाताको आशा भरोसा के हुन्छ भने उनीहरूका कैयौँ समस्याहरू हुन्छन्, यातायातका समस्या हुन्छन्, शिक्षाका समस्या हुन्छन्, स्वास्थ्यका समस्या हुन्छन्, जनताका त अनगिन्ती समस्या छन् नि, यति धेरै समस्या छन्। आफ्नो माननीय आएपछि ती समस्या राख्दा अनि माथि उहाँलाई पनि चाहिँ दबाब दिन सजिलो हुन्थ्यो भन्ने कुरा। अब जनताको त्यो चाहना, त्यो माग त स्वागतयोग्य कुरा हो। त्यस कारणले आवश्यक परेको बेला रुटिन बनाएर म जाने पनि गरेको छु।
पछिल्लो समय निर्वाचित भएपछि करिब करिब 2 वर्ष बित्न लाग्यो, अब 3 वर्ष बाँकी छ यो कार्यकाल पुरा हुन। अब आफ्नो निर्वाचन क्षेत्रमा योजना चाहिँ के छन् यो 3 वर्षमा यो काम गर्छु भन्ने?
अब सबभन्दा पहिलो कुरा त बाटोलाई नै सम्बन्धित ठाउँमा बाटोकै चाहिँ काम चाहिँ पुरा गर्नु छ। जस्तो चाहिँ मध्य पहाडी लोकमार्गकै त्यो दुर्दशा छ, त्यसलाई पुरा गराउनलाई चाहिँ कोसिस छ। त्यस्तै तपाईँको चाहिँ नि अब यता यो गुल्मी निक्लने जुन बाटो छ, शान्तिपुर निस्कने बाटो, त्यसलाई पनि यसपालि चाहिँ बजेट परेको छ। र त्यस्तै चाहिँ अब उता दुई लाभाटी निस्कने बाटोलाई पनि त्यहाँ पनि चाहिँ बजेट छुट्टिएको छ। त्यसो हुनाले खास गरी अब मेरो निर्वाचन क्षेत्रमा मुख्य समस्या बाटोकै हो। जनताले चाहिँ धेरै कोसिस गरेर चाहिँ बाटाहरू, कच्ची बाटाहरू छन् प्राय, त्यो चाहिँ साँघुरा छन्, त्यो चाहिँ जीपहरू गए पनि कतिपय चाहिँ बाटो चाहिँ साँघुरो भएको हुनाले ती राम्रा चाहिँ छैनन्। त्यसलाई विस्तार गर्नुपर्ने, त्यसलाई पिच गर्नुपर्ने त्यस खालको चाहिँ समस्या छ र त्यसलाई चाहिँ पुरा गर्ने योजना पनि छ। यो 3 वर्षको बाँकी अवधिमा पुरा हुन्छ भन्ने मलाई लाग्छ।
संविधानले कानुन बनाउने जिम्मेवारी दिएको छ, तपाईँहरू विकासकै नारा लिएर मतदातासम्म पुग्नुहुन्छ।
अनि विकासकै योजना लिएरै पुग्नुहुन्छ, बाँड्नुहुन्छ। निर्वाचन क्षेत्रमा जाँदा खास जिम्मेवारी चाहिँ के रहेछ सांसदको?
जिम्मेवारी त तपाईँको चाहिँ नि कानुन नियम बनाउने नै काम हो, तर नेपालको सन्दर्भमा के हो भन्दाखेरि सांसद भनेको विकासको ठेकेदारै हो। उसैले खानेपानी ल्याउनुपर्छ, किनभने सम्बन्धित मन्त्रालयले, सम्बन्धित निकायले त्यो नगरिदिएका कारणले हो, जनताको पनि गल्ती होइन तपाईँको चाहिँ, होइन। अब त्यो पहाडी लोकमार्ग चाहिँ जस्तो भनौँ न, घोडा बाँधेदेखि तपाईँ चाहिँ ढोरपाटनसम्म उहिले हो पिच भएको, उहिले हो त्यो घोडा बाँधेदेखि उता गए तपाईँ चाहिँ बाटो अर्कै छ त्यहाँ, पिच छ त्यहाँ। अब त्यहाँदेखि यता अब ती ठेकेदारहरूले बदमासी गरेका छन्, ठेकेदारहरूसँग अब कारोबार गर्ने कसले बदमासी गरेका छन्, अब त्यहाँ त धेरै छ किस्सा। त्यसो भएको हुनाले अब नेपाली जनताका मनस्थितिमा चाहिँ भएको कुरा के हो भने सम्बन्धित स्वास्थ्य मन्त्रालयले, शिक्षा मन्त्रालय, सम्बन्धित मन्त्रालयले सम्बन्धित विकास निर्माणको चाहिँ काम गर्ने भएको भए सांसद चाहिँ विकासको ठेकेदारको रूपमा चाहिँ हिँड्न पर्ने थिएन। मलाई त कतिसम्म अनुभव छ भने अब त्यहाँ चाहिँ संसदमा एउटा विधेयक पास गर्नु छ, सत्ता पक्षकै चाहिँ सांसदको उपस्थिति नभएर त्यो विधेयक चाहिँ पास गर्नुपर्ने त्यो रोकिन्छ। त त्यो सांसदको पीडा पनि के हो भन्दाखेरि तपाईँ चाहिँ मन्त्रालय मन्त्रालयमा गएर धाएन भने, कर्मचारीको अगाडि गएर कपाल कनाएन भने, यतिसम्म कि हातैसम्म पनि जोडेन भने त्यो चाहिँ काम हुन्न। अब उसलाई यता विधेयक पास नभए नहोस्, उता जनताका अगाडि कसरी देखिने भनेर कहिले बाटोको विषय लिएर, कहिले चाहिँ खानेपानीको विषयलाई, स्कुलको विषयलाई, स्वास्थ्यको विषयलाई लिएर वास्तवमा चाहिँ नेपालका माननीय भनेका विकासका ठेकेदार हुन् बिचरा। मैले त बिचरा भन्छु। उनीहरूलाई चाहिँ ऐन कानुन नियम बनाउने कुरा गौण, विकास निर्माण चाहिँ प्रदान किन हुन्छ भने सम्बन्धित निकायले त्यो कामको जिम्मेवार नलिने, काम पुरा नगर्ने, त्यसो हुनाले बारम्बार चाहिँ नियम कानुन बनाउन आएको माननीय तपाईँको चाहिँ कर्मचारीको चाहिँ कोठा कोठा मन्त्रालय मन्त्रालयमा गएर तपाईँ कपाल कनाउनु पर्ने। मलाई त ह्युमिलिएसन पनि हुन्छ। म कमै जान्छु, मैले आफ्ना स्वकीय सचिवहरू पठाउँछु, सम्बन्धित मान्छेहरूलाई पठाउँछु, म चाहिँ मन्त्रालयमा कम जान्छु, बरु मैले मन्त्रीहरूसितै, सम्बन्धित मन्त्रीहरूसितै संसदमा भेटेर कुरा गर्छु, यति काम गर्नु पर्यो है तपाईँहरूले भनेर प्रायः उहाँहरूले सुन्नुहुन्छ पनि।
पछिल्लो समय राज्य व्यवस्था तथा सुशासन समिति सदस्य पनि हुनुहुन्छ। समितिको काममा चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
खै त्यति धेरै उल्लेखनीय काम चाहिँ राज्य व्यवस्था सुशासन समितिले गर्न सकेको चाहिँ मलाई लाग्दैन।
सदस्यको नाताले तपाईँको पनि जिम्मेवारी होला नि त त्यहाँ।
मेरो पनि जिम्मेवारी हो, म नै त्यो राज्य व्यवस्था सुशासन समितिमा अलि बढी अब्सेन्ट छु, किनभने मेरो जहान चाहिँ बिरामी भएको हुनाले त्यो समितिका बैठकमा अलिक म छु, तर यहाँ काठमाडौँ भएको बेला म ती बैठकहरू म छोड्दिनँ।
तपाईँ काठमाडौँको नागरिकता छ, स्थायी ठेगाना चाहिँ रूपन्देही तिलोत्तमा छ, सांसद चाहिँ बागलुङबाट बन्नुहुन्छ। यो तीनवटा ठाउँको सम्बन्ध कसरी जोडिएको छ?
त्यो के भयो भने म 2014 सालमा काठमाडौँ आएँ। काठमाडौँ आएपछि यहाँ मलाई चाहिँ नागरिकता चाहियो, अब एसएलसी दिन खास गरेर नागरिकता चाहिएपछि मैले काठमाडौँ मेजिस्ट्रेट बलराम हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ नागरिकता दिनुभयो र पदमबहादुर खत्रीले सिफारिस गर्नुभएको छ। त्यसो हुनाले यहीँ आएको बसे हुनाले मैले नागरिकता यहीँबाट लिनु पर्यो। 2052 सालमा म चाहिँ बागलुङ गलकोटबाट बसाइ सरेर रूपन्देहीमा गएँ। अब रूपन्देहीमा बसेँ, बागलुङको प्रतिनिधित्व गर्छु अहिलेसम्म, अहिले पनि त्यही हो। म चाहिँ 52 सालमा झरेँ, 55 सालदेखि चाहिँ सांसद भएको छु।
यो प्रसङ्ग जोड्दै जाँदा पटक पटक गरेर चार पटक सांसद बन्नुभयो। यो पदमा पुगिसकेपछि मान्छेको लोभ पनि पलाउने रहेछ, धेरै राजनीतिज्ञ त्यो देखिन्छ। तपाईँमा चाहिँ घर, जग्गा र गाडीको लोभ आएन?
लागेन त्यस्तो। हाम्रो पार्टीले हो मलाई चाहिँ त्यस्ता लोभ लालचप्रति जान नदिएको।
51 सालदेखि हाम्रो पार्टी चाहिँ संसदमा छन्। कुनै पनि चाहिँ सांसदहरूले तपाईँको चाहिँ सांसद भएका नाताले सांसद भएको बेलामा अवसर पारेर घर जग्गा किन्ने, सम्पत्ति कमाउने त्यस्तो चाहिँ गरेनन्। मैले मात्रै होइन, मभन्दा अरू सांसदहरूले पनि सांसद भएर बसन्जरी पार्टीको निर्देशन, पार्टीको अनुशासन माने र त्यस खालको चाहिँ लोभ लालचमा लागेनन्। मेरो मात्रै कुरा होइन, त्यो त पार्टीको नीति हो, पार्टीको सिद्धान्त हो, पार्टीको विचारले हो नि काम गर्नु त।
सांसद निर्वाचित भएपछि पटक पटक लाभको पदमा पुग्दा सरकारी गाडी पनि उपयोग गर्नुभएको छ, सरकारी गाडी चढ्नु भएको छ। ती गाडी चाहिँ आफै फिर्ता गर्नुभयो कि खोसिए?
आफै फिर्ता गरेँ मैले। अब उपप्रधानमन्त्री पहिला लेखा समितिको सभापति भएँ, लेखा समितिको सभापति
64 सालमा लेखा समिति सभापति 9 महिना बन्नुभयो।
भएँ म भएँ। त्यति बेला चाहिँ के थियो भने त्यो 59-60मा चाहिँ प्रतिगमन भएपछि अब त्यति बेला चाहिँ संयुक्त कार्यक्रम भयो प्रतिगमनको विरुद्धमा, होइन? अनि त्यो प्रतिगमन सचियो भनौँ न, प्रतिगमनले हार्यो, हामीले जित्यौँ। त्यसपछि संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि गिरिजाबाबु हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले चाहिँ नि हामीले चाहिँ ल लेखा समितिको सभापति हामीलाई बनाउनु पऱ्यो गिरिजाबाबु भनेको नि होइन। अब पार्टीले त्यो माग गरे नि होइन, अब मलाई पनि थाहा थिएन। 81 चाहिँ टिभीमा रेडियोमा चाहिँ नाम आयो टिभीमा, मैले त हो न हो अर्कै चित्रबहादुर हो, म चाहिँ होइन। किनभने हामीले चाहिँ अब प्रधानमन्त्रीसँग माग गरेको छैन, पार्टीले त प्रस्ताव राखेको छैन, 81 कसरी आयो भनेपछि अरू कोही होला भन्ने भयो। सोलुको चाहिँ बलबहादुर केसी, उहाँसित मेरो व्यक्तिगत चिनजान यताउति, अनि उहाँले चाहिँ फोन गर्नुभयो, ल बधाई छ दाई, दुःख पाउनु भएको थियो, दाईको तालुमा आलु फल्यो भनेर उहाँले फोन गरेपछि ए म चाहिँ लेखा समितिको सभापति भएछु भनेर मैले थाहा पाएँ।
के पाइने रहेछ तालुमा आलु फलो भनेको चाहिँ अर्थ के हो?
भनेको चाहिँ त्यो अलिकति चाहिँ दायाँ बायाँ गऱ्यो भने कमाउन सकिँदो रहेछ, मुख्य कुरा त्यो हो। किनभने नेपाल सरकारको चाहिँ पैसा जहाँ जहाँ लगानी भएको छ त्यो ठिक किसिमले कार्यान्वयन भएको छ कि छैन भनेर छानबिन गर्ने हो, जाँच्ने हो। त्यो जाँच्न नजानैको लागि त्यहाँ चाहिँ कोसेलीहरू, पावरहरू त्यस्तो आउँदो रहेछ। मैले त्यहीँ बुझेँ नि। त्यहाँ त्यसो भएको हुनाले अब त्यो 9 महिना बसेपछि फेरि पनि सरकारले चाहिँ तपाईँ फेरि अर्को कार्यकाल पनि हुनु पर्यो भनेर प्रस्ताव ल्याएर आउनुभएको थियो। एकजना अहिले राष्ट्रिय सभा हुनुहुन्छ नेपाली काङ्ग्रेसकै, धनुषाको माननीय, तपाईँले थाहा पाइहाल्नुहुन्छ। उहाँले फेरि प्रस्ताव लिएर आउनुभएको थियो। मैले भने अब म हुन्न, किनभने कतिपय कुराहरू मैले त्यहाँ पेस गरेको छु, संसदको सम्पत्ति भएको छ, सरकारले पालन पुरा गर्दिन्न, अब म किन हुने, अब मेरो चाहिँ धोका पुग्यो, अब म परेन भने। अनि त्यो समय सकिएपछि गाडी पनि बुझाइदिएँ, त्यही भयो। पछिल्लोपल्ट अफर आएर पनि म मानिनँ।
2072-73मा उपप्रधानमन्त्री बन्नुभयो। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो।
9 महिना भयो।
त्यो बेला 9 महिना उपप्रधानमन्त्री बन्दाको गाडी सुविधा।
9 महिना मैले गाडी चढेँ। अनि अब प्रचण्डजीले नै अविश्वास प्रस्ताव राख्नुभयो संसदमा, त्यो सरकार भत्क्यो। त्यसपछि चाहिँ अब त्यो गाडी जुन दिन सरकार विघटन भयो उसै दिन मैले सरकारलाई गाडी बुझाइदिएँ।
पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँलाई गाडी सुविधा दिएको थियो, त्यो गाडी सुविधा चाहिँ कसरी खोसियो?
त्यो कसरी खोसियो भने यो मलाई लाग्छ गए असौदको अन्तिमतिर हो क्यारे। एक दिन बालुवाटारमा चाहिँ गफगाफ भएको थियो, सर्वदलीय बैठक थियो। त्यहाँ चाहिँ प्रधानमन्त्रीजीले भन्नुभयो अब चाहिँ टेम्पोमा बसमा पनि झुन्डिएर हिँड्ने, एउटा गाडी लगेर चढ्नुहोस् भन्ने कुरा गर्नुभयो। मैले भने तपाईँहरूले गाडी चढ्न दिएपछि हामीले जे भन्छौँ त्यही मान्नुपर्ने हुन्छ नि फेरि तपाईँहरूको सिद्धान्त त भने मैले। उहाँले भन्नुभयो हाँसी हाँसी, म तपाईँसित एउटै पार्टीमा बसेँ होइन, तपाईँको पार्टीको नीति मलाई थाहा छैन, त्यस्तो कुरा गर्ने भन्नुभयो। ठिकै छ, म पनि यो लोकतन्त्र गणतन्त्रको लागि नेपालमा लडेकै हो, तपाईँहरू मभन्दा जुनियर हो झन्, त्यसो हुनाले एउटा थोत्रो चढ्न मैले पनि पाउँछु, हुन्छ दिनुहोस्, तर त्यो गाडी चढेमा तपाईँहरूले गर्ने गल्ती कमजोरीलाई मैले चाहिँ स्वीकार्ने छैन, म त त्यस्तो शर्त मान्ने छैन मैले भनेपछि उहाँले त्यही भन्नुभयो। पछि चाहिँ उहाँहरूले कतिपय खास गरेर चाहिँ सहकारीको बारेमा उहाँ जुन लटपटाउनु भयो होइन, त्यस विषयमा मैले ठाडो चाहिँ विरोध गरेँ। त्यसपछि गाडी थुत्तियो। त्यही
जम्मा 67 वर्षको राजनीतिक यात्रामा 26 महिना सरकारी गाडी चढ्नुभयो। अरू बेलाको यात्रा सार्वजनिक यात्रा नै हो कि अरू निजी बस चढ्नुभयो, आफ्नो केही गाडी चढ्नुभयो निजी?
अरू सार्वजनिक चाहिँ बस टेम्पोमा हो नै, म त त्यही सार्वजनिक अब बसमा टेम्पोमा चढेँ नि, बाँकी दिन त सबै बाँकी समय त।
थोरै डेराको बासको पनि कुरा गरौँ। घट्टेकुलोमा 21 वर्ष डेरा बस्नुभयो, डेराको अनुभव साटिदिनुहोस् न।
अब म त 2014 सालदेखि काठमाडौँमा बसेको छु। अब मैले धेरै डेराहरू चाहिँ सरेको छु, बसेको छु। लामो बसाइ चाहिँ घट्टेकुलाको भयो। त्यो कसरी त्यति लामो समय बसेँ भने त्यो घरपेटी चाहिँ धनी, उहाँका चाहिँ दुई चारवटा घर छन् काठमाडौँमा, त्यो नेवार परिवारै हो। म त्यति लामो त्यहाँ बस्नुको पछाडि मेरो जानको चाहिँ क्षमता हो। त्यो घरपेटीले उहाँहरू दोकानमा जानुपर्ने, अब त्यो मेरो जानले त्यो घरको चाहिँ बढी रेखदेख गरिदिने। उहाँहरूले हजुरबा हजुरआमा भन्ने, आफ्नै हजुरबा हजुरआमा जस्तो ठान्नुहुन्थ्यो हामीलाई। त्यसो हुनाले म 9 महिना चाहिँ उपप्रधानमन्त्री भएपछि अब उहाँहरूले भन्नुभयो, अब तपाईँ त उपप्रधानमन्त्री हुनुभयो, अब चाहिँ अब तपाईँ सरकारी क्वार्टरमा जानुहुन्छ, अब यो हाम्रो घर त छोड्ने त होला भन्नुभयो। अब यो मन्त्री हुने कुरा त अब आज आउने भोलि जाने हो, यो डेरा त मलाई चाहिहाल्छ, त्यसो हुनाले मैले छोडेको बेलाको नि मैले पैसा तिर्छु, मैले त यो डेरा त कहाँ छोड्छु र, मन्त्रीको पद त अस्थायी नै हो नेपालमा त, के ग्यारेन्टी छ र भनेर मैले साँचो लाएर राखेँ। 9 महिनासम्म मैले भाडा तिरेँ। भाडा पनि चाहिँ त्यति चर्को महँगो, त्यहाँ सरदर वरिपरि जति थियो बरु म आफैलाई अप्ठ्यारो लाएर उपप्रधानमन्त्री भएपछि बरु म आफैले भनेर केही थपेँ बढाएँ, नत्र उहाँहरूले चाहिँ भाडामा कचकच गर्ने अरू कुरामा अप्ठ्यारो मान्ने भएन। उहाँहरूले धेरै राम्रो गर्नुभयो। मलाई चाहिँ जीवनमा दुईवटा घरबेटी याद आउँछ। एउटा चाहिँ 15-16 सालमा चाहिँ बसेको नक्सल नारायण चौरको रेग्मी परिवार, उहाँहरूले पनि आफ्नो छोरा नाति जस्तै व्यवहार गर्नुहुन्थ्यो त्यो। र पछिल्लो पटक चाहिँ यो घट्टेकुला बस्ने त्यो परिवारले आफ्नै परिवार जस्तो हजुरबा हजुरआमा भन्ने, आफ्नै घरैको हजुरबा हजुरआमा जस्तै भएर बसेँ। मेरा क्षमताले मेरा खुबीले होइन, मेरो जान चाहिँ अलिक पाकी मान्छे, उहाँको घरको बढ्ता रेखदेख गर्ने। बिचमा मैले मेरो जान बिरामी भएर चाहिँ जेठी बुहारी ल्याएको थिएँ, त्यहाँ मलाई पकाएर खान दिएन। जेठी बुहारीले चाहिँ घरबेटी आमाले रुचाउनु भएन मलाई। यहाँ तपाईँ बस्ने हो भने संसदीय आमा चाहिन्छ, त्यही भन्ने। सांसदीय आमा आउने हो भने तपाईँ जति बसे पनि बस्नुहोस्, होइन भने अन्त डेरा खोज्नुहोस् पनि भन्नुभयो घरबेटी आमाले। भो भइहाल्यो, सांसदीय आमा नै ल्याइदिन्छु भनेर अनि त्यो बसियो। पछि चाहिँ त्यो घर के भयो भने त्यो डेरा त्यो भयो नि कोरोना भयो र चाहिँ कोरोनाको बेला फेरि जानलाई चाहिँ सुगरको बिरामी मैले चाहिँ लिएर एक दिन अब उ गर्यो, सरकारले चाहिँ नाका के भन्छ
लकडाउन।
लकडाउन गर्यो। लकडाउन गरेपछि निक्लन नहुने घरबाट कसैले पनि। एक दिन राति 4 बजे त्यो बिरामी भएको जानलाई चाहिँ घुमाउन लान्छु भनेर नयाँ र पुरानो बानेश्वरमा जाँदै थियौँ बुढाबुढी।
टक्क उभिएका दुईजना प्रहरीले पहिला नमस्ते गरे, मलाई त चिन्ने, कता होला हजुर भने, यो चाहिँ सुगर भएको बिरामीलाई चाहिँ डुलाउन ल्याएको भनेपछि त अगाडि चाहिँ अफिसरहरू छन्, हामीले छोडौँ भने पनि हामीलाई आएर चाहिँ पिट्छन्। त्यसो हुनाले हजुर गइदिए त नफर्कने हो भने त हामीलाई नै अप्ठ्यारो पर्छ, के गरौँ भने म फर्किहाल्छु भने मान्नु पऱ्यो नि राज्यको आदेश, त्यो त उल्लङ्घन गरेर हिँडेको त्यो बिरामी आएको कारणले। अर्को दिन त्यहाँ कोठामा चाबी लाएर भैरवातिर गइहालेँ।
शिक्षा क्षेत्रसँग पनि तपाईँको सम्बन्ध जोडिएको छ। आजभन्दा 50 वर्ष अगाडि हेडमास्टर हुनुहुन्थ्यो तपाईँ। हेडमास्टर चित्रबहादुर केसीलाई र त्यो समयको शिक्षा पद्धतिलाई कसरी सम्झिनुहुन्छ?
अब त्यो बेलाको सबभन्दा ठुलो कुरा त चाहिँ विद्यार्थीहरूमा चाहिँ नैतिक शिक्षा पढाउँथ्यो। म आफूले पनि नैतिक शिक्षा पढेको हुँ। मैले जुन बेला 14 सालमा स्कुलमा भर्ना भएँ त्यो बेला पनि मैले संस्कृति मलाई एक विषय संस्कृति पनि थियो र नैतिक शिक्षा थियो र आफूलाई पढाउने चाहिँ गुरुहरूप्रति असाध्य आदर सद्भाव थियो। म मास्टर हुँदाखेरि पनि मेरा विद्यार्थीहरूमा पनि मैले नैतिक शिक्षा पढाउँथेँ र त्यति बेलाको चाहिँ कोर्स त ठिकै ठिकै थियो। तर अहिले जस्तो भाष्य खडा गरिरहेको छ नि शैक्षिक क्षेत्रमा अराजकता, त्यस्तो थिएन। त्यसो हुनाले अब त्यति बेलाको शैक्षिक तपाईँको चाहिँ नि प्रभाव वातावरण र अहिलेको शैक्षिक प्रभाव त्यसको वातावरण आकाश जमिनको फरक छ।
जस्तो यो जनमोर्चाको अध्यक्ष बन्नुभएको मात्रै करिब 30 वर्ष भयो, कहिलेसम्म एक्लै पार्टी चलाउने?
यसो हो कि त्यो पार्टीमा बसेपछि चाहिँ मैले आफूले चाहेर नहुने व्यक्तिगत चाहिँ निर्णय हुँदैन। अब 4 वर्षमा चाहिँ राष्ट्रिय अधिवेशन हुन्छ सङ्गठनको, होइन? देख्ने मान्छेले त बाहिर भन्छन् अब यो चाहिँ अब घाटा नजान्जरी अब यो भइरहने भयो भने भन्छन् विरोधीहरूले। अब 4 वर्षमा चाहिँ राष्ट्रिय अधिवेशनहरू हुन्छ, सम्मेलनहरू हुन्छ, देशका विभिन्न ठाउँबाट प्रतिनिधिहरू आउँछन्, होइन? मैले आफैले कतिचोटि ल म हुन्न भन्छु। अनि 74मा म चाहिँ पार्टीले निर्णय गरेर पनि म सांसद उठिनँ उम्मेदवार। तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, पार्टीका चाहिँ साथीहरूलाई सोध्न सक्नुहुन्छ। अब कि त पार्टी छोड्नु पऱ्यो फेरि, कि त पार्टीले भनेको निर्णय नमानेको मैले त्यही 74को चुनाव मात्रै हो, न त 4 वर्षमा चाहिँ राष्ट्रिय सम्मेलन हुन्छ। अब देशभरिबाट चाहिँ अब साथीहरू प्रतिनिधि सहारा आउँछन्, सबै कुरा हुन्छ। त्यो प्यानल बनाउन सुरु गर्नुभन्दा पहिलेदेखि म टौटकिया हुन्छु, मेरो अब केही लाग्दैन, मैले मा ठेक्का ल्याएको छैन, म अध्यक्ष हुने, अरू कोही निस्कनुहोस् भनेपछि तपाईँले भनेको हुन्छ कि यहाँ आएका प्रतिनिधिले भनेको हुन्छ? बाहिर देख्ने मान्छेलाई त के हुन्छ भने अब मृत्यु सेवा नजाने भइरहने पद, मैले यो पद पाएर के ल्याएको छु र भन्छु, के कमाएको छु र, मैले के गरेको छु र, मलाई आफैलाई गाह्रो छ नि यो पद त। अब तपाईँ पार्टीमा बसन्जेरी अरूले त्यो पद खानको लागि ट्याक्टिक टिकडम गुटबन्दी सबै गर्छन् नि। त्यो मैले कहीँ त्यस्तो गरेको तपाईँले पत्ता लगाउनु भयो भने अनि मलाई सोध्नु होला।
केही पाइन, केही लिन लाभको पद भने जस्तै आफ्नो पार्टीमा अर्को नेता पनि जन्माउनु भएन। त्यसो
जन्मेका छन् नि, जन्मेकाले तँ भाग्न पाउन्नस् भनेपछि के गर्नुहुन्छ ल भन्नुहोस्?
पार्टी नेतै छैन नि त अध्यक्ष पनि तपाईँको पार्टीमा।
किन नहुने नि, जति भने नि छन् नि साथीहरू, तँ हुनुपर्छ भनेपछि के गर्नुहुन्छ? नहुनेको मभन्दा जान्ने, मभन्दा लेख्न पढ्न सक्ने राम्रा राम्रा साथीहरू छन् नि, उनीहरूले नै चाहिँ तँ अहिले भाग्न पाउन्नस् भनेपछि के गर्नुहुन्छ तपाईँले? कि मलाई जस्तो भन्नु न, 74मा चाहिँ पार्टीले निर्णय गरेपछि नि म उम्मेदवार भइनँ, तैपनि पार्टीले निकालेन, पार्टीले हटाएन, सांसद भइनँ, बेग्लै कुरा हो। त्यो बेला धेरै सजिलो थियो अझ चुनाव जित्न, धेरै नै सजिलो थियो। त्यस्तै अब बाहिर हेर्नेलाई त अब चाहिँ आँखा पाइन्छन् चाहिँ अध्यक्ष त मात्रै भइरहने। अब गरौँ के, कि मैले चाहिँ त्यो मलाई पद दिनुभयो भने यो पार्टीमै बस्दिनँ भनेर विद्रोह गरेर हिँड्नु पऱ्यो, मेरो त्यति छ विकल्प। त्यसो भएको हुनाले अब मैले रहर गरेर मलाई हुनुपर्छ भनेर गुटबन्दी गरेर अब त्यस्तो वातावरण बनाएर मैले कहिले पनि त्यसो गरेको छैन। हाम्रो पार्टीका अरू साथीहरूलाई लिएर पनि तपाईँले अन्तर्वार्ता दिन सक्नुहुन्छ।
तर मैले यही भयो कि पार्टीले निर्णय गरेपछि अब दबाब आएपछि पार्टीले त भाग्न पाउनुहोस्, काम हामीले गर्ने हो, त अध्यक्ष हुनुपर्छ भनेपछि मैले चाहिँ नि नसके पनि, मबाट काम नभए पनि म चाहिँ भइरहेको छु।
यति लामो राजनैतिक अनुभवले देश विकास नहुनुको कारण के ठान्छ?
मुलुक अर्ध औपनिवेशिक अवस्था छ, अर्ध सामन्ती अवस्था छ अहिले पनि। त्यसो हुनाले राजनीतिक पार्टीहरूमा चाहिँ राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने, सत्तामा बस्नेले नि राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्ने चलनको विकास भयो।
यति धेरै त्याग गरेँ भनेर तपाईँले भनिराख्नु भएको छ, 6 जना उपप्रधानमन्त्री हुँदा त्यो लाइनमा चाहिँ किन बस्नुभयो त्यो बेला तपाईँ?
होइन, मेरो विचारले चाहिँ लाइन होइन नि, मेरो त्यहाँ पार्टीले निर्णय गरेर त त्यहाँ मिसिनुपर्छ भनेपछि कि चाहिँ पार्टीमा बस्नु, पार्टी छोड्नुपर्छ। 6 जना 5 जना भएको ठाउँमा म बस्नुपर्छ भने मैले पार्टी छोड्छु भन्नु पर्यो। फेरि कस्तो स्थिति थियो भन्नु न, हामीले हाम्रो संविधान बनाए बापत पहिला छिमेकबाट छेक्न आएको थियो। म त सँगै छु, संविधान दुइटै संविधान बनाउँदा संविधान सभामा छु। पहिले चाहिँ आफ्ना एजेन्डा यिनी राख भन्न आएको थियो छिमेक। राजनीतिक पार्टीहरूले त्यति बेला दृढता देखाए, मानेनन्। नमानेपछि ल त भनेर औँलो देखाएर गएको, नाकाबन्दी गरिहाल्यो। अब ऐपछि सरकारमा सामेल नहुने पार्टी, अब त्यति बेला चाहिँ खास गरेर केपी ओलीजी नै हुनुहुन्थ्यो वर्तमान प्रधानमन्त्रीजी नै, उहाँले पार्टीलाई कन्भिन्स गर्नुभयो। अब यस्तो बेलामा हामीले हाम्रो संविधान आफै बनाए बापत छिमेकीले नाकाबन्दी गरेको बेलामा सरकारमा सामेल भएर चाहिँ सरकारलाई मद्दत गर्नु पर्यो नि, बाहिर औँला भाँचेरमा हुन्छ भनेर उहाँको दबाब पनि पर्यो, पार्टीले पनि निर्णय गर्यो। म हुने भए त्यसभन्दा पहिले नै अवसर थिएँ।
होइन, यो बेला आएको एउटा अवसर किन छोडौँ भन्ने लोभ पनि लाग्यो।
हुनै होइन, मलाई हेर्नुहोस्, मैले आफ्नो कुरा, मलाई कहिले पद र पैसाको लालचा जिन्दगीमा कहिले पनि भएन। मैले यो कुरा प्रष्ट भन्छु। अब अरू साथी अरूले पनि मसित व्यवहार गरे, त्यसो हुनाले पदको लागि कहिले कसैको चाकरी गर्ने भनिहालेँ नि। लेखा समितिको सभापति गिरिजा प्रसादले बनाएर घोषणा गर्दाखेरि नि अरू कोही होला चित्रबहादुर खत्री भन्ने केसी भन्ने मान्छे, मलाई कन्फ्युज। बलबहादुर केसी ल दाई बधाई छ, दुःख पाउनु भएको थियो, दाईका तालुमा आलु फल्यो, त्यही शब्द हो भनेपछि ए मै रहेछु भनेको। त्यसो भएको हुनाले मलाई चाहिँ अब जान अन्जानमा के हो, यो गल्ती हो क्या, कहिले पनि पदको प्रतिष्ठाको त्यो पदलाई भजाएर चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्ने चाहिँ भावना मेरो आफ्नै उपज होइन, त्यो पार्टीले बसालिदिएको भावना
त्यसो भन्दा भन्दै पनि आरोप चाहिँ लाग्छ सङ्घीयता चाहिँ स्वीकार नगर्ने, लाभको पद चाहिँ लिने।
होइन। होइन, सङ्घीयता त यति धेरै चाहिँ सङ्घीयताका पछाडि लाग्दा पनि तँलाई चाहिँ सङ्घीयताको बारेमा तँलाई चाहिँ मार्छौँ पनि भने त फोनमा त म चाहिँ 25 दलका नेताहरूले सुनेका छन्, बाबुरामजी प्रधानमन्त्री भयो होला, तँलाई मार्छौँ कि त सङ्घीयता स्वीकार गर भन्दा पनि तपाईँको चाहिँ नमान मर्न तयार भयो हो नि। त्यो त कति चाहिँ त्यो हिसाब गर्नु न। तपाईँले अहिले पनि चाहिँ उसलाई सोध्नुहुन्छ, ऋषि धमलालाई सोध्नुहुन्छ। हेर्नुहोस्, 25 दलको चाहिँ बैठक थियो सिंहदरबारमै होइन, त्यो संविधानले चाहिँ मसौदा गर्दै जान्छ, हामीले चाहिँ उ गर्ने संवाद समिति थियो। त्यो बेलामा बसेको बेलामा मलाई जापानबाट नेपालीमा कुरा गर्छ, नेपालीमा कुरा गर्छ उसले, तपाईँको पार्टी सानो भयो, कमजोर भयो, पैसा नभएर नि हो, 10 करोड रुपियाँ दिन्छौँ, सङ्घीयता स्वीकार गर्नुहोस् भनेर फोन आउने बित्तिकै मैले त्यसलाई जवाफ नदिइकन माधवजीलाई दिएँ मैले फोन, मोबाइल। माधवजीलाई चाहिँ मैले इसारा माधव कुमार नेपाललाई मैले इसाराले म भएर चित्रबहादुर भएर सुन्नुहोस् उहाँ इसाराले उहाँले सुनिरहनु भएको थियो।
माधव कुमार नेपाल।
झलनाथजी आडा हुनुहुन्थ्यो, माधवजीको आडा, के हो त्यो इसारा? झलनाथजीलाई चाहिँ कुतकुती त ला। त्यसपछि धेरै बेर चाहिँ माधवजीले सुनिरहेपछि हतपत माधवजीको हातबाट चाहिँ नि झलनाथजीले खोज्नुभयो। फेरि झलनाथजीले सुनिरहनु भएको छ।
झलनाथजीले सुनिराखेका बेला फेरि माधवजीले खोज्नुभयो र सबैले सुन्ने अरे यत्रो 10 करोड रुपियाँ फलानालाई कहाँ दिन्छौ तिमीहरूले भनिहाल्नुभयो माधवजीले, सबले सुन्ने अरे। ल हेर्नुहोस्, त्यहाँ 25 दलका नेता छन्, ऊ चाहिँ नारायण काजी पनि त्यहीँ हुनुहुन्छ, ल भन्नुहोस् अब रामचन्द्रजी हुनुहुन्छ त्यहीँ। अनि त्यो दिन त्यो सम्बन्धित विषयमा प्रवेशै भएन, 2 घन्टा छलफल भयो, त्यसैलाई सबले भर्सना गरे। भनेपछि त ल त अनि माधवजीले कहाँ दिन्छौ फलानालाई 10 करोड रुपियाँ भनेर सबले सुन्ने अरे भनेपछि 10 आवश्यक परे 50 दिन्छ करोड भने त मलाई त भन्नुभयो माधवजीले। त्यो भयो। त्यसको एक हप्तापछि यदि सङ्घमा जाने होइन भने नेपालको राज्यको पुनर्संरचना कसरी गर्ने हो त भनेर रिपोर्टर्स क्लबमा हामीले आफ्नो चाहिँ राष्ट्रिय जनमोर्चाको योजना, यसलाई विकेन्द्रीकरण कसरी गर्ने भन्ने विषय त्यो राखेका थिएँ। 15-20 जना पत्रकारहरू जम्मा भइसकेका थिए। म भित्र पस्न नपाउँदै फेरि फोन आयो, आजै यही पत्रकारको अगाडि अब भोलिदेखि सङ्घीयताको विरोध गर्ने गर्दिनँ भन्ने हो कि मर्ने हो? तपाईँले त्यो भन्दिनँ भने तपाईँ बाँच्न अब 15 दिन बाँकी छ भन्ने। फेरि नेपालीमै फोन नम्बर चाहिँ तपाईँको चाहिँ जापानी फोन नम्बर हो त्यो, ल हेर्नुहोस् त। मैले त्यसलाई जवाफ दिएँ, सब पत्रकारले सुन्ने अरे, तेरो आफ्नै बाउले जन्माएको हो भने मलाई आजै मार 14 दिन बढी मार त किन दिन्छस्? तर म तैँले धम्काएर तैँले मार्छु भनेर त सङ्घीयता बोक्नेवाला होइन, ल हेर्नु भनेर जवाफ दिएको ती सब पत्रकारले सुनेछन्। त्यही विषयमा त्यो पत्रकार सम्मेलन अर्को विषयमा आएको, त्यसैमा चाहिँ समय गयो 1-1.5 घन्टा। भनेपछि सङ्घीयताको विरोध गर्ने, सङ्घीयता नभएको बेलामा हो नि म त हेडमास्टर भएको त हाई स्कुलको। त्यस कारणले यो सङ्घीयताले हो र मलाई सांसद बनाएको नेपाली जनताले
हो। सङ्घीयताकै चर्चा हुँदा गण्डकी प्रदेशको सरकार गिराउन पनि तपाईँले भूमिका खेल्नुभयो भन्ने आरोप पनि छ।
हो नि, हो नि, ठिक कुरा हो नि त्यो त। हामी राष्ट्रिय जनमोर्चालाई पद दिएर पैसा दिएर किन सिस्टम हो यो, लोकतन्त्र यो गणतन्त्र त्यसै आएको होइन।
सधैँ क्रान्तिकारी कुरा नै गर्नुहुन्छ। कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो 14 सालमा, अब 84 वर्ष पुग्नुभयो। यो राजनीतिमा थकान भन्ने चाहिँ महसुस गर्नुभएको छ कि छैन?
खै अहिलेसम्म छैन। त्यो कसैले कर गरेर, कसैले लादेर, कसैले भनेर गर्ने कुरा होइन, होइन। त्यो भित्रैदेखि आफ्नो अन्तस्करणले चाहिँ हेरेर गर्ने कुरा हो। त्यस कारणले अहिले पनि मैले अब जति गर्न सक्ने हो त्यति त गर्न सकिरहेको छैन, त्यही पनि जति दिन सकिन्छ त्यो गर्ने चाहिँ हिम्मत छ।
अन्तिममा छौँ हामी कुराकानीको। गोरखापत्रसँगको कुनै पुरानो सम्झना?
अब गोरखापत्र यसको चाहिँ नेपालको यो चाहिँ पत्रकारिताको इतिहासमा सबभन्दा जेठो पत्रिका हो यो। अहिले पनि म यसको डेली, अहिले पनि म कहाँ डेली जान्छ यो, मैले नहेरी छाड्दै छाड्दिनँ। मलाई त तपाईँ चाहिँ नसै छ गोरखापत्र। यद्यपि त्यहाँ भएको कतिपय कुराहरू मलाई मन पर्दैन, नपर्ला, तैपनि यसले चाहिँ नेपालमा चाहिँ जुन नेपाली जनताको बिचमा यसले जागरण ल्यायो, पदम शमशेर पाला यो जन्मेको गोरखापत्रले अहिलेसम्म पनि यसले जुन निरन्तरता दिएछ, त्यस कारणले गोरखापत्र एउटा नेपालको एउटा राष्ट्रिय पत्रिका हो र यसलाई चाहिँ नि अझ चाहिँ राम्रो र व्यवस्थित पारेर राष्ट्रका जनताका समसामयिक विषयमा र खास गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई जगेर्ना गर्ने कुरामा यसले अझ चाहिँ जिम्मेवार बोक्नुपर्छ भन्ने छ र गोरखापत्रप्रति म जहिले पनि चाहिँ समर्पित छु।
गोरखापत्रको सांसदलाई सवाललाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
अर्को साता नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्र मनोज रत्नसाई र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। आजलाई दिनेश लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।